नमस्कार, श्रम कल सेन्टरबाट म रमेश पाण्डे बोल्दैछु।
त्यसको लागि चाहिँ सर, अब तपाईँको यो केस चाहिँ अलि जटिल हो।
यो हो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सुरु गरेको कल सेन्टर र सेन्टरका एक कर्मचारी श्रमिकको समस्याका बारेमा जिज्ञासा राख्दैछन्।
अब सर, हामीले गर्न सक्ने भनेको चाहिँ तपाईँको यो केसलाई होइन।
आन्तरिक तथा वैदेशिक रोजगारीमा रहेका श्रमिकका गुनासा, जिज्ञासा र सुझाव सुन्न मन्त्रालयले सोमबारबाट यो कल सेन्टरको सुरुवात गरेको हो। सुरुका 2 दिनमै 1000 भन्दा बढी गुनासा दर्ता भएका छन्। कल सेन्टरमा 2 दिनमै दर्ता गुनासोको संख्यामा श्रमिकका समस्याको प्रष्ट तस्बिर छ। सुरुको पहिलो दिन 400 जिज्ञासा तथा गुनासा सेन्टरमा दर्ता भएका थिए। दोस्रो दिन 600 बढी गुनासा सेन्टरमा दर्ता भए। तेस्रो दिन पनि दर्ताको अवस्था उस्तै छ। फोनमा बाहेक इमो, भाइबर वा फेसबुक लगायतका सामाजिक सञ्जाल मार्फत पनि श्रमिकले गुनासा तथा जिज्ञासा दर्ता गराएका छन्। तर सामाजिक सञ्जाल मार्फत आउने गुनासोको संख्या भने सेन्टरले रेकर्ड गर्ने गरेको छैन। सेन्टरमा आउने गुनासा वा जिज्ञासा वैदेशिक रोजगारीका क्षेत्रसँग सम्बन्धित छन्।
फलाना मुलुक खोला भयो कि भएन, जापान के भयो, मलेसिया खुल्यो कि खोलेन, फलाना देशमा के भयो भन्ने सूचना लिने एउटा प्रकारको आयो। अनि अब प्रधानमन्त्री रोजगार कार्यक्रमसँग सम्बन्धित, सामाजिक सुरक्षा कोषसँग सम्बन्धित सूचना लिने काम, यस्ता कामहरू चाहिँ कल सेन्टरबाट आइरहेको छ। हामीले सूचना चाहिँ दिइरहेका छौँ। विदेशबाट चाहिँ आएका प्राय गरेर अब मलाई चाहिँ हामीलाई उद्धार गरिदिनु पर्यो होइन, भनेअनुसार काम पाएन, तलब चाहिँ भनेअनुसार भएन, हामी के गर्ने भन्ने खालको चाहिँ त्यो जिज्ञासा पनि आएका छन्।
यी बाहेक म्यानपावर कम्पनीले बढी पैसा लिएको, भने अनुरूपको काम नपाएको, समयमै तलब नपाएका लगायतका गुनासा खाडी मुलुकबाट आएका छन्। समस्याका प्रकृति हेरेर सेन्टरले आवश्यक जानकारी दिने र श्रमिकको समस्या सुनवाईका लागि सम्बन्धित निकायलाई जनाउ दिने गरेको छ।
केस कतिको जेन्युन छ, कुन प्रकृतिको केस हो, जिज्ञासा मात्रै हो कि अथवा उसलाई चाहिँ जो सम्बन्धित व्यक्तिलाई हामीले सूचना मात्रै दिनुपर्ने हो कि उहाँ पीडित हो कि के हो, त्यो प्रकृति हामी छुट्याउने काम गरिरहेछौँ होइन। त्यो प्रकृति छुट्टिसकेपछि त्यही अनुसारको सम्बन्धित निकायमा चाहिँ हामीले यो बारेमा जानकारी गराउँछौँ।
श्रमिकका जिज्ञासा र समस्या समाधानका लागि कल सेन्टर सुरुवात हुनु सराहनीय छ। सँगै मन्त्रालयले श्रमिकका गुनासा सम्बोधनमा तत्काल पहल गरे यसको सकारात्मक नतिजा देखिनेछ। क्यामेरामा ओमा कार्कीका साथ विनोद आचार्यको रिपोर्ट।